केही दिन अघिको अविरल वर्षासँगै आएको बाढीले कलङ्की, कुलेश्वर तथा ललितपुरको नक्खु क्षेत्र डुबानमा पर्यो। उपत्यका भित्रकै सहरहरू डुबानमा परेको यो पहिलो घटना भने होइन। सरकारले दीर्घकालीन समाधान नखोजे काठमाडौँ जतिखेर पनि डुब्न सक्ने खतरा रहेको विज्ञको भनाइ छ।
यदि हामीले अहिले चलन चल्तीको सहरीकरण, चलन चल्तीकै किसिमका पूर्वाधारको विकासको चाहिने हाम्रो चाहिने भद्रगोल चाहिने पद्धति यसरी नै गयौँ भने त एकातिर चाहिने जनसङ्ख्या पनि बढ्दै जान्छ, सहरीकरण बढ्दै जान्छ, अनि यो जटिलता योभन्दा चाहिने झन् चाहिने भयावह हुन्छ त।
पछिल्लो समय आकाशमा बादल देख्ने बित्तिकै खोला आसपासका बासिन्दा त्रसित बन्ने गरेका छन्। विशेष गरी भक्तपुरको राधे राधे उपत्यकाभित्र अनामनगर, थापाथली, टेकु, नक्खु र कलङ्की क्षेत्र डुबानको उच्च जोखिममा रहेको छ। यसरी वर्षेनी डुबानमा पर्नुको मुख्य कारण खोला अतिक्रमण रहेको भन्दै जनप्रतिनिधिहरूले समेत आक्रोश व्यक्त गरेका छन्।
अब म बागमतीलाई बोलाउँछु र सबै जनताले मेरो साथ दिनुहुन्छ। म सत्यमा टिक्छु, मेरो जनताले मलाई साथ दिनुहुन्छ। म अब यसलाई डोजर लाउँछु, तपाईँकै टेलिभिजनले यसलाई कैद गरेर देखाउन पर्छ, संसार देशैभरि देखाउन पर्छ।
बाढी प्रभावित क्षेत्रलाई लक्षित गर्दै बागमती सभ्यता एकीकृत विकास समितिले खोला किनारामा तटबन्ध निर्माण गर्दै आएको छ। तटबन्ध निर्माणले बस्ती डुबान हुनबाट केही हदसम्म जोगिने तर्क समितिको छ।
अहिले मानिसहरूको घुइँचो चाहिँ के लागेको छ भने हाम्रो पनि तटबन्ध लगाइयोस् भन्ने हामी कहाँ निवेदन हिजोदेखि धेरै परेको छ। यसले गर्दा के बुझाउँछ भने अलिकति साइन्टिफिक तटबन्धन लगाउन सकेको खण्डमा पक्कै पनि बाढीले जति क्षति गर्नुपर्ने हो त्योभन्दा कम क्षति गर्दो रहेछ।
तर विज्ञ भने तटबन्ध निर्माणले खोलाको बहाव क्षेत्र साँघुरो बनाएर थप चुनौती आएको बताउँछन्। उपत्यकालाई बाढीबाट जोगाउन सरकारले यस सम्बन्धी छुट्टै योजना ल्याउनु पर्ने विज्ञको सुझाव छ।
रातभरि परेको पानी खोलासम्म निकास नपाएपछि त त्यसै डुबिहाल्यो नि त। त्यसैले यी कुराहरूको लागि म फेरि भन्छु, यी कुराहरूको लागि सरकारी तर्फबाट एउटा चाहिँ सरकारी निकाय बनाएर त्यसको प्राविधिक अध्ययन गरेर मजासँग यसलाई।
सबैभन्दा बढी जनघनत्व रहेको काठमाडौँ उपत्यका कंक्रिटमय बनेको छ भने खोला र जंगल अतिक्रमणको चपेटामा पर्दै गएको छ। त्यसैले पनि काठमाडौँ उपत्यकाको जल, जमिन र जंगलको विषयमा सरकारले बेलैमा गम्भीर हुनुपर्ने देखिएको छ। क्यामेरामा सुरेश रजकका साथ लालकुमार मोक्तान, काठमाडौँ।